अहिले तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ प्रभुको वचन।
दुईटा घटना घट्यो यहाँनिर। प्रभु येशू संसारमा हुनुहुँदाखेरिको कुरा हो। सयौं मानिसहरूको भिडमा प्रभु हुनुहुन्थ्यो त्यति बेला। अनि उहाँ त्यति बेला समुद्रको किनारमा हुनुहुन्थ्यो। यो घटना घट्नुभन्दा एउटा अर्को घटना यहाँ सँगै जोडिएर आएको छ। प्रभु चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरबाट चाहिँ एकजना शासक आयो। त्यो शासकको नाम चाहिँ आइरस, उसको नाम चाहिँ आइरस हो। उसले के भन्छ भने, गुरुजी मेरो सानो छोरी बिरामी भएर मर्नै आँटेकी छ, तपाईँले आएर उसको शिरमाथि हात मात्रै राखिदिनु भयो भने ऊ निको हुनेछ भनिकन भन्छ के। अनि त्यो सभाघरको शासकले त्यसो भनिरहँदा त्यहाँ फेरि तुरुन्तै अर्को एउटा घटना घटेको छ। त्यो घटना चाहिँ के घट्यो भन्दा त्यहाँनिर एउटा 12 वर्षदेखि रगत बहने स्त्री, 12 वर्षदेखि रगत बहने स्त्री, उनलाई त्यो रोग लागेको थियो। उनले आफ्नो सारा जीविका खर्च गरेर पनि आफूसँग भएको सबै धन सम्पत्ति खर्च गरेर उपचार गरे तापनि ऊ निको भएको थिएन। उसको हालत झन् खराब हुँदै गइरहेको थियो भनिकन यहाँनिर बाइबलले भन्छ। अनि यो स्त्रीले सुन्यो होला, कसैको माध्यमबाट सुन्यो, नासरतको यीशुले जस्तो सुकै रोगीलाई पनि निको पार्न सक्नुहुन्छ। उहाँले जन्मेको अन्धालाई त देख्ने बनाउनु भयो, लङ्गडोलाई त उहाँले कुद्ने बनाउनु भयो, मरेकोलाई त उहाँले बिउताउनु भयो। नासरतको यीशु हुनुहुन्छ है, उहाँ आउँदै हुनुहुन्छ। उहाँले चाहिँ जस्तो सुकै रोगीलाई पनि निको पार्न सक्नुहुन्छ भनिकन कसैले भनिदियो होला। यो भनेको आधारमा यो स्त्रीको हृदयमा, जसलाई 12 वर्षदेखि रगत बहने रोग लागेको थियो, यो स्त्रीको हृदयमा यति ठुलो विश्वास पलायो। उनले भन्थिन्, मैले चाहिँ प्रभुको वस्त्रको किनार मात्र छुन पाएँ भने पनि म निको हुन्छु भनिकन उसको हृदयमा त्यो विश्वास पलायो। नभन्दै उसले त्यो सयौँ मानिसहरूको भिडबाट प्रभुको वस्त्रको किनार छोइन्, पछाडिबाट डराउँदै गएर तुरुन्तै उसको त रगत बहने रोग चाहिँ निको भयो। म निको भएँ भन्ने कुरो उसले अनुभव गरिन्। अनि प्रभुले भन्नुभयो, उहाँबाट त्यो सामर्थ्य निस्किएको उहाँले थाहा पाउनुभयो, भन्नुभयो प्रभुले, कसले मलाई छोयो? अनि प्रभुको चेलाहरूले भन्छ, यत्रो सयौँ मानिसहरूको भिडमा तपाईँ हुनुहुन्छ, सयौँ मानिसले ठेलमठेल गरिरहेको छ, तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? अब फेरि तपाईँहरूले सोच्नु होला यो कुरा गरिरहँदा कस्तो प्रभु होला त्यो, कसले उहाँलाई छोएको पनि थाहा नपाउने। वास्तवमा के प्रभुलाई थाहा थिएन? उहाँलाई कसले छोएको के प्रभुलाई थाहा थिएन र? अवश्य पनि थाहा थियो नि त। तर प्रभुले किन त्यसो भन्नुभयो भन्दा प्रभुले के चाहनुहुन्थ्यो भने जुन स्त्रीले उहाँलाई छोएकी थिइन्, जुन घटना उनको जीवनमा घट्यो, त्यो स्त्रीले चाहिँ आफूलाई प्रकट गरून्, त्यो स्त्री चाहिँ उहाँको सामु आउन् भनिकन प्रभुले त्यो चाहनु भएको। प्रभुलाई थाहा थियो कसले छोयो भन्ने कुरा। अनि त्यो स्त्रीले थाहा पाइहाल्यो, है प्रभुले पक्कै पनि मलाई भन्नुभएको हो। अनि त्यो स्त्रीले जसको चाहिँ 12 वर्षदेखि रगत बहने रोग निको भएको थियो, डराई डराई चाहिँ प्रभुको सामु गइन्, सबै कुरा बताइन्, प्रभु मलाई यस्तो भएको थियो, 12 वर्षदेखि म रगत बहने रोग, मैले कति उपचार गरेँ, धामी झाँक्री कहाँ गएँ, वैद्य कहाँ गएँ, डाक्टर कहाँ गएँ, म निको भइनँ, तर मैले विश्वाससहित तपाईँको वस्त्रको किनार छोएँ, म निको भएँ। सबै विवरण बताए। प्रभुले भन्नुभयो, छोरी शान्तिसित जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यति मिठो शब्द त्यो स्त्रीले आफ्नो जिन्दगीमा कहिले पनि सुनेकी थिएन। त्यो 12 वर्षको उपचारको दौरानमा कैयौँचोटि उसलाई हप्कायो होला त्यहाँनिर, डाक्टर र वैद्यहरूले समेत हप्कायो होला, तिम्रो रोग निको हुन्न भनेको होइन, तिमी किन आएको, तिम्रो अब उपाय छैन, अघि नै आउँदै थियो, there is no hope, तिम्रो आशा छैन भनेर कति हप्कायो होला है। उनी निराश भएर एउटा निराशपूर्ण जीवन व्यतीत गरेकी थिइन्। तर यति मिठो शब्द प्रभुले प्रयोग गर्नुभयो, छोरी शान्तिसित जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यसका प्रिय विश्वास यति महत्त्वपूर्ण कुरा हो। यो विश्वासले चाहिँ के निको पार्छ अरे? रोग पनि निको पार्छ। विश्वासमा चङ्गाइ छ। आज कोही हुनुहुन्छ यस्ता व्यक्तिहरू जो तपाईँको शरीरमा रोग छ, वर्षौँदेखि त्यो रोगले तपाईँ ग्रसित हुनुहुन्छ, कहीँ उपचार गर्नुभयो निको भएन, डाक्टरले भन्यो होला आशा छैन भनिकन, के तपाईँ यो अवस्थामा हुनुहुन्छ? त्यसो हो भने प्रिय हो, प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस्, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उहाँको सामर्थ्यमा तपाईँ विश्वास गर्नुहोस्, सम्पूर्ण हृदयले उहाँमाथि भर पर्नुहोस्। प्रिय हो, आज प्रभु येशू ख्रीष्टमाथि यदि साँचो हृदयले तपाईँ विश्वास गर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टमा चङ्गाइ छ, प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। तर तपाईँ एउटा निस्वार्थ रूपमा, कुनै एउटा स्वार्थ नराखिकन निस्वार्थ रूपमा सम्पूर्ण हृदयले विश्वास गर्नुपर्छ।
प्रभु येशू ख्रीष्टमा त्यो आशा छ। प्रभु येशू ख्रीष्टमा रोगबाट चङ्गाइ छ, शरीरको रोगबाट पनि चङ्गाइ छ, पापको रोगबाट झन् चङ्गाइ छ। शरीरको रोगले तपाईँलाई चिहानमा पुर्याउँछ, त्यसपछि केही पनि गर्न सक्दैन। तर पापको रोगले चिहानमा पुर्याएर पनि छाड्दैन। पापको रोगले चिहान पारी तपाईँलाई नरकको भयानक दण्डमा लान्छ प्रिय हो। त्यसकारण चाहिँ शरीरको रोगभन्दा पनि पापको रोग निको हुनु यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा हुँदी शरीरको रोग पनि निको हुने, पापको रोग पनि निको हुने, तर तपाईँको विश्वासको आधारमा प्रभुले व्यवहार गर्नुहुन्छ प्रिय हो। यसकारण यहाँनिर यो 12 वर्षदेखि रगत बहने स्त्रीलाई प्रभुले निको पार्नुभयो। अब यो कुरा प्रभुले भनिरहनु भयो, छोरी शान्तिसित जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो कुरा भनिरहनु हुँदा त्यहाँ अघि अर्को घटना छ नि, सभाघरबाट एकजना व्यक्ति आयो र सभाघरको शासकलाई भन्यो, गुरुजीलाई दुःख नदिनुहोस्, तपाईँको छोरी त मरिसक्यो भनेर लगाइदिनुहोस् त। दुःख नदिनुहोस् गुरुजीलाई, तपाईँको छोरी त मरिसक्यो। अब त्यो बिचरा बाउलाई कस्तो भयो होला। आज प्रभुलाई, प्रभु तपाईँ आइदिनुहोस् न मेरो घरमा, मेरो सानो छोरी छ, बिरामी भएर मर्नै लाग्यो, तपाईँले आफ्नो हात मात्रै उसको शिरमाथि राखिदिनु भने निको हुन्छ। कत्रो विश्वासको साथ आइरहेको थियो, प्रभुलाई अनुरोध गर्दै थियो। त्यहाँनिर सभाघरबाट त्यो एकजना मान्छे आएर त गुरुजीलाई दुःख नदिनुहोस्, तपाईँको छोरी त मरिसक्यो भनेर लगाइदियो। अब प्रभुले के गर्नुभयो है, तपाईँहरूलाई थाहा छ बाइबल पढिराख्नेहरूलाई, प्रभुले त्यो मरिसकेको त्यो नानीलाई निको पार्नुभएको भएन? निको पार्नु भएको छ। यो पढ्ने समय छैन। अब यहाँनिर अब प्रभु जानुभयो, त्यहाँनिर रुनेहरू खैला बैला गर्नेहरू थिए। त्यहाँनिर प्रभुले भन्नुभयो, यो केटी मरेको छैन, तिमीहरू किन खैला बैला गर्छौ, किन रुन्छौ भन्दा हाँसिदियो के। अनि प्रभुले त्योभन्दा अगाडि के भन्नुभएको छ यहाँनिर, नडराऊ, विश्वास मात्रै गर। मैले सुनिसकेँ, तिम्रो छोरी मरिसक्यो भन्ने कुरा मैले सुनिसकेँ, यो खबर मैले सुनिसकेँ, तर के नडराऊ, विश्वास मात्रै गर। प्रभु जानुभयो, त्यहाँ रुनेहरू खैला बैला गर्ने होला भन्नुभयो, यो केटी मरेकी छैन, तिमीहरू किन रुन्छौ, किन खैला बैला गर्छौ भन्दा उनीहरूले खिसी गरेर हाँसिदियो। कस्तो मान्छे हो, कस्तो यो इस्यु त मरिसक्यो, यो केटी मरेको छैन पो भन्छ, खिसी गर्यो। अनि प्रभुले के गर्नुभयो, त्यहाँनिर भित्र कोठामा गएर त्यो केटीलाई, 12 वर्षको थियो भन्छ उसको उमेर, उसलाई चाहिँ के गर्नुभयो, त्यो मरेको अवस्थाबाट बौराउनु भयो, त्यो मरेको अवस्थाबाट निको पार्नुभयो। यसका प्रिय यो विश्वास सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, यसैले हाम्रो नाम के हो, विश्वासी हो है। त्यसकारण आज हामी नाम मात्रको विश्वासी छौँ कि पक्का हृदयले प्रभुलाई विश्वास गरेका छौँ? यसकारण चाहिँ यो विश्वास चाहिँ यति महत्त्वपूर्ण कुरा हो। यो विश्वासले चाहिँ निको पार्दो रहेछ, चङ्गाइ रहेछ, मृत्युबाट यहाँ जीवन पनि, मृत्युबाट जीवनमा ल्याएको कुरा चाहिँ विश्वासले प्रिय। अब अन्तिम कुरा आउनुहोस्, दोस्रो इतिहास 20:20 आउनुहोस् त। अन्तिम कुरा म अब बिट मार्दै जान्छु, एकैछिन धैर्य गर्नुहोस्, समय यस्तै भयो। दोस्रो इतिहास 20:20।
अनि उनीहरू बिहान सबेरै उठे र यहोवाको उद्धार स्थलतर्फ निस्किएर गए। अनि उनीहरू जाँदै गर्दा यहोशापात खडा भए र भने, हे यहूदा र यरूशलेमका बासिन्दाहरू हो, मेरो कुरा सुन। परमप्रभु आफ्ना परमेश्वरमाथि विश्वास गर, तब तिमीहरू स्थिर रहनेछौ। उहाँका भविष्यवक्ताहरूलाई विश्वास गर, तब तिमीहरू सफल हुनेछौ।
यहाँनिर चाहिँ राजा यहोशापातको समयमा तिनतिरबाट यहाँनिर युद्धको धावा बोलियो। तिनतिरबाट विरोधीहरूले, मोआबी, अम्मोनी, एदोमीहरू तिनतिरबाट चाहिँ त्यहाँनिर आक्रमण गर्नको लागि युद्धको धावा दियो, जसले गर्दा यहोशापात राजा डराए र उनले देशमा उपवास प्रार्थनाको घोषणा गरे। अनि त्यहाँनिर एकजना मानिसमाथि परमेश्वरको आत्मा आउनुभयो र उनले त्यहाँनिर भविष्यवाणी गर्छ, यो लडाइँ तिमीहरूको परमप्रभु भन्नुहुन्छ, यो लडाइँ तिमीहरूको होइन, यो लडाइँ चाहिँ मेरो हो, यो लडाइँ चाहिँ तिमीहरूले लड्नु पर्दैन भनिकन आज त्यो मानिसले भविष्यवाणी गरेपछि आज यहोशापातले यहुदा र इजरायलका मानिसहरूलाई एक ठाउँमा भेला गरेर यो कुरा बताएको यो घटनाक्रम। हे यहाँ के भन्छ, यहुदा र यरूशलेमका बासिन्दाहरू हो, मेरो कुरा सुन, परमप्रभु आफ्नो परमेश्वरमाथि विश्वास गर, तब तिमीहरू स्थिर रहनेछौ। प्रिय हो, यो विश्वासले हामीलाई स्थिर गराउँछ। त्यहाँनिर एउटा विषम परिस्थिति थियो, तिनतिरबाट युद्धको धावा बोलिएको थियो। त्यहाँ लडाइँको लागि विरोधीहरूले त्यहाँनिर लडाइँको लागि उनीहरूले धावा बोलिरहेका थिए। त्यो एउटा विषम परिस्थिति थियो। तर यहाँनिर राजा यहोशापातले, हे यरूशलेम र यहुदाका बासिन्दाहरू हो, परमेश्वरमाथि भरोसा गर, तब तिमीहरू स्थिर रहनेछौ भनिकन यहाँनिर मानिसहरूलाई उत्साह दिइरहेको कुरा हामी पाउँछौँ। यसकारण प्रिय विश्वास भन्ने कुरा यति महत्त्वपूर्ण कुरा हो।
यो विश्वासले चाहिँ हामीलाई सङ्कटको घडीमा पनि हामीलाई स्थिर गराउँछ। सङ्कटको घडीमा पनि धीरजी भएर परमेश्वरको बाटो हेर्ने तुल्याउँछ यो विश्वासले। यदि विश्वास छैन भने प्रिय हो, परिस्थितिहरू आउँदाखेरि, बाहिरबाट त्यस्ता धम्कीहरू आउँदाखेरि, बाहिरबाट त्यस्ता युद्धको धावा आउँदाखेरि प्रिय हो, त्यति बेला हामी एकदमै हाम्रो हृदय गलिहाल्छ, हामी लल्याकलुलुक हुन्छौँ। त्यति बेला हामीमा कुनै ल्याकतै हुँदैन प्रिय हो। तर यो विश्वास छ भने परमेश्वरमाथि को विश्वासको त लडाइँ लडिरहेका छौँ, विश्वासको जीवन हामीले जिरहेका छौँ भने प्रिय हो, त्यो विश्वासले चाहिँ हामीलाई सङ्कटको घडीमा चारैतिरबाट हामीलाई परिस्थितिहरूले घेराबन्दीमा पारे तापनि त्यो विषम परिस्थितिमा पनि हामी स्थिर रहन सक्छौँ। यो विश्वासले चाहिँ हामीलाई स्थिर गराउँछ। जसले गर्दा प्रिय हो, यो लडाइँ चाहिँ उनीहरूले लड्नु परेन। ती तिनतिरबाट ती युद्धको धावा बोल्ने ती विरोधीहरूले, जसको हातमा हतियार थियो, लड्नको लागि उनीहरूले हतियार लिएर आएका थिए। यहाँनिर बाइबलले भन्छ उनीहरू एकले एक अर्कामा प्रहार गरे भन्छ। सबैको हातमा हतियार थियो, उसले उसलाई प्रहार गर्ने, उसले उसलाई प्रहार गर्ने गर्दा त सबै सखाप भयो, त्यो लडाइँ लड्नै परेन। अनि यी इजरायली र इजरायल यहुदाका मानिसहरूले लुटको माल यति साह्रो लुट्यो रे कि त्यो लुटको माल बटुल्नको लागि चाहिँ 3 दिन लाग्यो भन्छ। कति साह्रो माल थियो होला उनीहरूको, कति ठुलो सेनाहरू त्यहाँनिर आएको थियो होला। 3 दिन लगाएर चाहिँ उनीहरू चाहिँ लुटको माल लुटे भन्छ, त्यो बटुले भन्छ प्रिय हो। यसकारण यो विश्वास भन्ने कुरा यति महत्त्वपूर्ण कुरा हो। यो विश्वासले चाहिँ हामीलाई स्थिर गराउँछ। यसकारण चाहिँ प्रभुदास पाउलले तिमोथीलाई भन्छ, विश्वास र असल विवेकलाई कायम राख, जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइहाले भन्छ। यो विश्वास र असल विवेक जीवनको अन्तिम घडीसम्म पनि हामीले पक्रिनुपर्ने कुरा हो, सम्हाल्नुपर्ने कुरा हो। त्यसकारण प्रभुले शास्त्री र फरिसीहरूलाई 8 चोटिसम्म धिक्कार भन्नुभयो। धिक्कार शास्त्री र फरिसीहरू, तिमीहरू जिरा, सुप र पदिनाको दशौं अंश दिन्छौ, तर विश्वास, न्याय र दयालाई बिर्सी पठाएका छौ, जो चाहिँ व्यवस्थाका गहकिला कुराहरू हुन्, तिनीहरूलाई पनि तिमीहरूले पक्रिनु पर्ने, तर तिमीहरूले गुमाई पठाएका छौ। यसका प्रिय, यो विश्वास भनेको चाहिँ व्यवस्थाको एउटा गहकिलो कुरा अरे के, weightier matter of the law भन्छ। विश्वास भनेको चाहिँ एउटा व्यवस्थाको एउटा गहकिलो कुरा, जसलाई चाहिँ हामीले जीवनको अन्तिम घडीसम्म पनि पक्रिराख्नुपर्छ भन्छ।